likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आज हामीमा हुनुहुन्छ लोकदोहोरी गायिका गीता पाइजा। पर्वत जिल्लाको सामान्य परिवारमा जन्मेकी, सरल स्वभावकी, सानैदेखि पढ्नभन्दा पनि गाउन मन पराउने, गाउँघर र विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै गीत गाउँदै काठमाडौँ आएपछि लोकदोहोरी साँझमा गीत गाउँदा गाउँदै आज लोकदोहोरी गायिका बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष सफलता उहाँको आफ्नै शब्दमा।
likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म गीता पाइजा मगरको दुई हात जोडी नमस्कार भन्न चाहन्छु। मेरो घर चाहिँ पर्वत जिल्ला धौलागिरी अञ्चल लेकफाँड गाविस हो। मेरो जन्म चाहिँ 2046 साल 7 महिना 22 गते। आमा माया पाइजा अनि बुवा खिमबहादुर पाइजा मगरको कान्छी छोरी हुँ म। मेरो परिवारमा दुईजना दाई, एकजना दिदी अनि बुवा आमा म छौँ। मेरो बाल्यकाल चाहिँ एकदम राम्रोसँग बित्यो। कान्छी छोरी भनेर सबैले माया गरेर हुर्काएपछि राम्रै वातावरणमा भयो। मेरो परिवार चाहिँ सामान्य परिवार छौँ हामी चाहिँ। बुवा लाउरे पनि होइन, जागिरे पनि हुनुहुन्न, किसानकी छोरी हुँ म। सबैको माया ममताबाट पाएकी हुँ म, सानी छोरी, कान्छी छोरी। मैले प्राविक तह मेरो स्कुल चाहिँ त्यही गाउँमा 5 क्लाससम्म थियो हाम्रो स्कुल। हाम्रो गाउँमा 5 क्लाससम्म प्राविक तहसम्म 5 सम्म मैले मेरै गाउँमा एउटा पढेको थिएँ। र जुन मलाई पढाउने क्रममा मेरो मनकुमारी पाइजा मिस अनि थलाराम पौडेल सरहरू गुरुहरूले धेरै माया गर्नुहुन्थ्यो मलाई। जुन जुन प्रोग्रामहरू, साङ्गीतिक प्रोग्रामहरू हुँदा, हाजिर जवाफ कार्यक्रम हुँदा मलाई कहीँ पनि छुटाउनुहुन्न थियो कि म यो गायन क्षेत्रमा अलिकति अरूभन्दा अलि अगाडि नै थिएँ। त्यही भएर मलाई कुनै पनि कार्यक्रमहरूमा छुटाउनुहुन्न थियो। उहाँहरूले एकदमै मलाई बाबुआमापछि उहाँहरूले मलाई बाबुआमाकै माया ममता दिएर, बाबुआमाले जस्तै गरेर माया ममता गरेर मलाई प्रावि लेभलमा एकदमै सपोर्ट गर्नुभयो। उहाँहरूकै प्रेरणाले गर्दा मेरो घर परिवारमा सबै फ्यामिलीहरू साङ्गीतिक माहौल भएको कारण बुवा पनि गीत गाउने, अब पुर्ख्यौली गीतहरू मगर जातिमा विशेष हुने सोरठी पुर्ख्यौली गीतहरू, बुवा त झनै मादल बजाएर हिँड्ने, आमा चाहिँ गीत गाउनुहुने, दाजुभाइहरू पनि दुईवटा दाइहरू पनि एकदमै नाच्ने, राम्रो नाच्ने, दिदी पनि नाच्ने। म पनि अब त्यही वातावरणमा हुर्केँ, त्यही बुवा आमाको फलो गर्दै गएँ। मलाई एकदमै गीत सङ्गीत पढाइभन्दा पनि गीत सङ्गीतमा एकदमै रुचि हुन्थ्यो। पढाइमा अलिकति कमजोरी नै थिएँ म। पढाइमा भन्दा पनि गीत सङ्गीतमा एकदमै लगाव हुन्थेँ म। सानो छँदा मेरो मामा घरदेखि मामा आउनुभएछ, म भर्खरै बोल्न सुरु भएको थिएँ रे आमाले भन्नुहुन्छ। त्यति बेला सोरठी गीत, पुर्ख्यौली गीतहरू मैले गुनगुनाएर बसेकी हुन्थेँ रे। अनि मामाले मेरो भान्जीले यति राम्रो गीत कहाँबाट सिक्यौ भन्दै आमासँग गुनासो पोख्नुहुन्थ्यो अरे, कुरा गर्नुहुन्थ्यो अरे। आमाले त्यो दिनहरू सम्झाउँदा एकदमै खुसी लाग्छ। ए म सानो छँदा बोल्न अस्पष्ट बोल्न, स्पष्ट बोल्न नसक्दा पनि यस्तो गाएर हिँड्थेँ रे भन्दाखेरि एकदमै खुसी लाग्छ। अनि भिरपाखा घाँस दाउरा गर्दाखेरि एकदमै गाएर हिँड्ने त्यस्तो स्वभाव थियो। कुनै प्रतियोगिताहरूमा भाग लिएपछि म जहिले पनि फर्स्ट सेकेन्ड थर्ड त भएकै हुन्थेँ। त्यहाँ हारेको कुनै पनि रेकर्ड हुन्न थियो। मलाई एकदमै सपोर्ट दिनुभयो सबै घर परिवार, स्कुलमा गुरुहरूले सपोर्ट दिनुभयो। त्यसपछि प्रावि लेभल 5 क्लास पास गरिसकेपछि उच्च शिक्षा हासिल गर्न हाम्रो गाउँबाट, मेरो गाउँबाट 1 घन्टा जाँदा 1 घन्टा, आउँदा 1 घन्टा गरेर 2 घन्टाको बाटो हिँडेर जानुपर्ने यस्तो कठिन थियो। सानै थियो उमेर, 6 क्लासमा पढ्दा हुन त ठुलै हुन्छ भए पनि सानै भनौँ भिरपाखामा जानुपर्ने, आमाहरू एकदमै डराउनुहुन्थ्यो, कति लड्ने पो हो कि, कति के हुने पो हो कि भनेर डराउनुहुन्थ्यो। वन जङ्गलको बाटो जानुपर्ने शिक्षा हासिल गर्न। अनि प्रावि लेभलपछि 6 क्लासमा जोइन भएपछि त्यहाँ गएपछि एकदमै गाह्रो भयो मलाई पढ्न। कुनै पनि सपोर्ट हुन्छ नि अब गाउँबाट जाँदाखेरि, बाहिर जाँदाखेरि अलिकति गाह्रो भयो मलाई शिक्षा हासिल गर्न। त्यो पनि मैले पढाइभन्दा गीत सङ्गीतमा बढी लगाव भएको कारणले, अनि एक त गाउँमा अब पढ्न भनेपछि पुरै घर परिवार, घरको चुलो चौका सम्हाल्नुपर्ने, अनि घाँस दाउरा भिरपाखामा वन जङ्गलमा घाँस दाउरा गर्न जानुपर्ने, त्यति त्यस्तो गरेर बल्ल पछि पढाइलाई प्राथमिकता दिनुपर्ने हुन्थ्यो। त्यति हुँदा पनि म पढाइभन्दा पनि गीत सङ्गीतमै बढी इन्ट्रेस्ट भएको कारणले पहिला पहिला त अब एफएमहरू धेरै हुनुहुन्थ्यो, रेडियो नेपालबाट गीतहरू चौतारी कार्यक्रमहरू आउँथ्यो। गीत सङ्गीतको कार्यक्रमहरू आयो भने मैले रेडियो लाएर सुनिहाल्ने। अनि एफएमहरू पछि एफएमहरू धौलागिरीमा एउटा मात्र एफएम थियो, धौलागिरी एफएम। त्यो एफएम आएपछि त्यहाँ विभिन्न प्रकारका गीत सङ्गीतको कार्यक्रमहरू हुन थाल्यो। त्यसमा मैले भाग लिएँ। अनि उच्च शिक्षा हासिल गर्न मैले ज्योति निम्न माध्यमिक विद्यालयमा पढ्न सुरु गरेँ। त्यो पढ्ने क्रममा पनि मैले विभिन्न कार्यक्रमहरूमा सहभागिता लिएँ। उच्च शिक्षा हासिल गर्ने क्रममा पढाइप्रति त्यति ध्यान नजाने, गीत सङ्गीतमा मात्रै ध्यान जाने। अनि पढ्न अब सरले गुरुहरूले दिएको गृह कार्य, घोक्न दिएको कुराहरू नगर्ने, अब कामको व्यस्तताले, अनि त्यही माथि पनि अब गीत सङ्गीत सुनेपछि पढाइतिर ध्यानै नजाने, अनि एकदम पिटाइ खाइन्थ्यो। गुरु एकजना सर हुनुहुन्थ्यो हाम्रो सालिजा ओख्रेनीमा आउनुभएको थियो भर्खर भर्खर नयाँ गुरु, एकदमै टाइट गर्नुहुन्थ्यो गुरुले। अनि सोध्ने, अनि आज ल यो घोकेर आउनुपर्छ सबैजना भनेर भन्नुहुन्थ्यो। भोलिपल्ट गएर सोध्नुहुन्थ्यो, भोलिपल्ट सोधेको कुराहरू आएन भने उहाँले यति ठुलो लट्ठीले पिट्नुहुन्थ्यो, पुरै रातै छापै बस्थ्यो त्यति बेला। त्यस्तो गर्यो। अनि मेरो शिक्षा चाहिँ एसएलसी पास गरेँ मैले त्यही ज्योति निम्न माध्यमिक विद्यालयबाट। अनि एसएलसी पछि +2 क्याम्पस पढ्न जानुपर्ने, कि त आफ्नै गाउँ छोडेर बेनी कुस्मा बागलुङ गएर डेरा लिएर बस्नुपर्ने, कि भने 2-3 घन्टै हिँड्न पर्थ्यो स्कुलमा पुग्नको लागि। 3 घन्टा हिँडेर जानुपर्ने हुन्थ्यो। त्यो हुनाले नि मलाई एकदमै गाह्रो भयो। अब घरमा गाउँमा काम कुटो कोदालो गर्नै पर्छ। आमा बाबाको सपना चाहिँ हामी अब उहाँहरूले नपढेको कारण हामीले धेरै दुःख भोग्न पर्यो, तिमीहरू चाहिँ पढ्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिएपछि कसैले पनि हेप्न सक्दैन, कसैलाई पनि हात थाप्न पर्दैन भनेर सम्झाउनुहुन्थ्यो। +2 पनि म जोइन भएको हो। +2 जोइन हुँदाखेरि हुने क्रममा मैले एफएमहरूमा गाएर हिँड्ने, एफएममा एउटा प्रोग्राम थियो एउटा धौलागिरी एफएममा music.com एउटा प्रोग्राम चलाउनुहुन्थ्यो, त्यसमा म सहभागिता भएँ। त्यसमा म 150-60 कति त्यति थियो ऊ बेला, त्यो बेलामा म सिलेक्ट भएको थिएँ। त्यस्तै गर्ने क्रममा मलाई छिमेकी गाउँहरूमा पनि ल यो गीत गाएर हिँड्छ, यो एकदम राम्रो गाउँदो रहेछ भनेर छिमेकी गाउँहरूमा पनि जस्तै प्रचार प्रसार भयो। प्रचार प्रसार हुने क्रममा मलाई एकजना छिमेकी गाउँको एउटा घनबहादुर पुन, उहाँ मेरो नाताले मामा पर्नुहुन्छ, उहाँले मलाई एउटा अपर्च्युनिटी ठाउँ दिनुभयो मलाई। काठमाडौँ अब यति राम्रो गाउने मान्छे अब गाउँमा बसेर अब पढाइ पनि त्यस्तै भयो रहेछ, अब जाउँ काठमाडौँ जाउँ भन्नुभयो। काठमाडौँ त म एकदमै आते जाते गर्थेँ, आउने जाने क्रम थियो, किनभने मेरो एकदमै वरिष्ठ गायक खड्क घरबुजा अनि मिना घरबुजा मेरो फुपू पुसा हुनुहुन्छ। उहाँहरूकै घरमा म आउने जाने क्रमहरू थियो। तर फुपू पुसाउलाई चाहिँ योले यतिको गाउँछ है भनेर थाहा थिएन। फुपू पुसाउलाई चाहिँ जुन मैले घनबहादुर पुन अहिले जापानमा हुनुहुन्छ, उहाँले एकदमै सम्झन चाहेँ मैले। उहाँले मलाई यो साङ्गीतिक क्षेत्रमा उहाँले मलाई गीत रेकर्डिङ गर्ने ठाउँ दिनुभएको हो। उहाँले मलाई एउटा स्लो गीत गाउन दिनुभयो। गाएपछि काठमाडौँ आएपछि गाउने एउटा अवसर पाएँ। त्यतिखेर प्रिज्म स्टुडियो थियो बबरमहलमा, त्यहाँ एउटा गीत गाउने अवसर पाएँ मैले। घनबहादुर पुन मामाज्यूले नै मलाई एउटा स्थान दिनुभयो। अनि रेकर्ड गर्ने क्रममा फुपू पुसाउले चाहिँ ए तैँले पनि यस्तो गीत गाउँछस् भनेर भन्नुहुन्थ्यो। त्यो गाएपछि अब मलाई अब गीत सङ्गीतमा लागेपछि पढाइतिर त्यति ध्यान नगएपछि अब स्कुल पनि त्यत्तिकै मैले स्टप गरेँ। अनि गीत सङ्गीतमै लागेँ। अनि फुपू पुसाउले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो। अब यति गाउने मान्छे अब गाउँमा जान मन छैन भने यति बसेर गाउने भनेर, यति राम्रो गाउँदो रहेछस्, यति बस्न भनेर उहाँहरूले एउटा हौसला दिनुभयो। म पनि अब के को चस्कानो आएको जस्तै काठमाडौँमै बसेँ। अनि फुपू पुसाउ स्वयं आफै सञ्चालन गर्नुभएको एउटा दोहोरी साज, भन्ज्याङ दोहोरी साज सामाखुसीमा थियो। उहाँ अब त्यहाँ निरा दिदी, खड्क घरबुजा अनि मिना घरबुजा आफ्नै सञ्चालनमा चलिरहेको त्यो दोहोरी साजमा मलाई ल जाऊँ न त भनेर लानुभयो। मैले त्यहाँ गाउने क्रममा मलाई यो सङ्गीत क्षेत्रमा कुनै पनि बाधा अप्ठ्यारो आउन भोग्न परेन। काठमाडौँमा आएपछि मैले कुनै पनि दुःख बाधा खप्नु परेन। फुपू पुसाउको माया, उहाँहरू वरिष्ठ कलाकारको साथ सपोर्ट माया पाएँ। उहाँहरूले नै मलाई माया गर्नुभयो। उहाँहरूले मलाई एउटा बाटो देखाइदिनु भयो। खड्क घरबुजा र मिना घरबुजाले मलाई जुन यति सपोर्ट गर्नुभयो, उहाँहरूकै माया र स्नेहले म यो ठाउँमा छु। उहाँहरूले मलाई सानो बच्चालाई जस्तै यो क्षेत्रमा सानो बच्चालाई जस्तै ताते ताते गरेर मलाई यो ठाउँमा ल्याउनु भयो। सिक्ने क्रममा चाहिँ खड्क घरबुजाले मलाई एकदमै नेपालकै चर्चित गुरुकोमा लगिदिनु भयो मलाई। गान्धर्व प्रशिक्षण केन्द्र जमलमा रहेको गान्धर्वमा मलाई उहाँले खड्क घरबुजा पुसाउले लैदिनु भयो मलाई। उहाँ मैले एकदमै राम्रो ठाउँमा मैले सिक्ने एउटा मौका पाएँ। उहाँ गान्धर्वका प्रशिक्षण केन्द्रका चन्दन श्रेष्ठ गुरुलाई पनि म एकदमै सम्मान गर्न चाहेँ, सम्झिन चाहेँ। अहिले मैले अब छोडेकै 3-4 वर्ष भयो। अहिले म एकदमै सम्झिन चाहेँ गुरुलाई। उहाँले मलाई एकदमै राम्रोसँग सिकाउनु भयो। अब बेसिक क्लासदेखि सारेगामाबाटै उहाँले मलाई एकदमै राम्रोसँग प्रशिक्षण दिनुभयो। उहाँकै प्रशिक्षण केन्द्रमा मैले 6-7 वर्ष सिक्ने एउटा सिकेँ मैले। एकदमै त्यहाँ पनि मैले राम्रो भयो। त्यो बेलामा धेरै स्टुडेन्टहरू थियो। बेसिक क्लास सिक्दाखेरि धेरै स्टुडेन्टहरू थियो।
हुनुहुन्थ्यो। अब 25-26 जना पुरै बसेर गाउनुपर्ने हुन्थ्यो। 25-26 जना स्टुडेन्टहरू हुन्थ्यौँ हामी सबैजना। त्यति बेलाखेरि म एकदमै लजाउने स्वभाव, अब सानैदेखि एकदमै लजाउने, बोल्न पनि डर लाग्ने, कसैले के भन्ने हो कि कसैले के गर्ने हो कि भनेर लजाउँथेँ। एकदमै लजाउने बानी मेरो सानैदेखिको बानी, अझै पनि लजाउँछु नि। त्यतिखेर गुरुले मलाई ल सारेगामा भन्नु पऱ्यो गीताजी भनेर भन्नुहुन्थ्यो। मलाई डरले मेरो पुरै मुखहरू रातो हुन्थ्यो, रातो पिरो हुन्थ्यो। झन् गुरुले मलाई जिस्काउनुहुन्थ्यो, के किन डराउनुहुन्न भनेर भन्नुहुन्थ्यो। म झन् डराउँथेँ। त्यत्रो साथीहरूको माझमा म मात्रै एक्लै सारेगामा भन्दाखेरि चाहिँ मलाई मेरो स्वरै कामेर आउँथ्यो। त्यति बेला चाहिँ भर्खर भर्खर सुरु गर्दाखेरि काठमाडौँ गाउँबाट काठमाडौँ झरेर आउने क्रममा भोइस रेकर्ड गर्ने क्रममा रेडियो नेपालमा 68 सालमा मैले लोकगीतको भोइस रेकर्डमा पास भएँ। मैले एउटा 68 69 सालमा एउटा आधुनिक गीत कम्पिटिसनमा भाग लिएकी थिएँ। अनि त्यहाँ चाहिँ टप 10मा पर्न सफल भएकी थिएँ। शब्द सङ्गीत सबै खड्क कर्मचारीले गर्नुभएको थियो त्यो गीत। अनि त्यसपछि मैले निरन्तर दिएँ, निरन्तर दिँदैछु। सङ्गीत क्षेत्र को निरन्तर लिने क्रममा म मेरो वैवाहिक जीवन पनि बाँधियो। बाँधिने क्रममा अब एकदमै परिवार श्रीमानबाट पनि एकदमै सपोर्ट पाएकी छु। उहाँले नै एकदमै सपोर्ट गर्नुहुन्छ, उहाँ पनि यही फिल्डमा हुनुहुन्छ। उहाँले नै एकदमै सपोर्ट गर्नुहुन्छ मलाई, सबैको सपोर्ट पाएको छु। अनि बिचमा मेरो चाहिँ छोरी जन्मेपछि बिचमा 1-2 वर्ष ग्यापिङ भयो। यो क्षेत्र चाहिँ ग्यापिङ भयो। 2-4 वर्ष चाहिँ म मेरै घरैमा जानुपर्ने स्थिति भयो। 2-4 वर्ष मैले ग्याप गरेँ। त्यसपछि अहिले म निरन्तर रूपमा लागिरहेको छु। मैले गाएको गीत चाहिँ बारपाके माया। भूकम्प एकदमै भूकम्प जानुभन्दा पहिला मैले एउटा गीत गाएको थिएँ। एउटा गीत गाउने अवसर दिनुभएको थियो मलाई। जुन यो क्षेत्रमा मलाई आशु लामा दाइले अनि आरके गुरुङ साथी, अब हामीले एउटै क्लासमा पढेको उहाँ साथीले पनि एकदमै सपोर्ट गर्नुहुन्छ। अनि जुन यो विनाशकारी भूकम्प आउनुभन्दा पहिला एउटा बारपाके माया भन्ने एउटा चलचित्र बनाउनु भएको थियो बिरबल घलेज्यूहरूले। उहाँको फिल्ममा मैले एउटा गीत गाउने अवसर पाएकी थिएँ, जुन थियो बारपाके माया चलचित्रबाट बारपाके माया भन्ने बोलको गीत गाउने एउटा अवसर पाएकी थिएँ। उहाँबाट नै मैले त्यो गीतबाट नै मैले एउटा मलाई सबैले दर्शक महानुभावहरूले गीता पाइजा भनेर चिन्ने एउटा अवसर मिल्यो मलाई। उहाँहरूलाई पनि एकदम सम्झन चाहेँ। त्यो गीत मैले छोटो गाउन गइरहेकी छु। हे सिरसिरावा चौतारी भन्ज्याङमा शीतल भयो बरैको छायाले, हे दुई चार दिन भेटघाटै नहुँदा सोचे मैले बिर्स्यौ कि मायाले, सोचे मैले बिर्स्यौ कि मायाले। बारपाक गाउँको यो सेरो फेरो मायालाई नदेख्दा मन भएको थियो अँधेरो। बारपाक गाउँको यो सेरो फेरो मायालाई नदेख्दा मन भएको थियो अँधेरो। मायालाई नदेख्दा मन भएको थियो अँधेरो। यो गीतमा चाहिँ शब्द सङ्गीत आशु लामाकै थियो, आशु लामाज्यूले गर्नुभएको थियो।
उहाँले मलाई यो गीत गाउने अवसर दिनुभयो। यो गीतबाट मलाई गीता पाइजा भनेर चिनेको म। हुन त धेरै गीतहरू गाएकी थिएँ, खै मिडिया नपाएर हो कि मैले धेरै गीतहरू गाएको थिएँ। अहिले पछिल्लो क्रममा चाहिँ यो गीतबाट चिनेकी छु। अनि त्यसपछि युवराज गुरुङजी अनि आरके गुरुङको संयुक्त एल्बम एउटा सालेजो मायाको गाउँ भन्ने गीत गाउनुभएको थियो उहाँहरूले। त्योमा पनि मैले एउटा गीत गाउने अवसर मिलेको थियो। त्यो गीतबाट पनि मलाई अलिकति त्योभन्दा अलि अघि बढ्ने एउटा मौका पाएँ। त्यसपछि मैले अरू अरू वरिष्ठ कलाकारहरूले पनि ल उसको पनि स्वर राम्रो रहेछ है भनेर मलाई सम्झिनुहुन्छ। अहिले चाहिँ मभन्दा अग्रज दाजुहरू दिदीहरूले सम्झिनुहुन्छ। अनि पछिल्लो क्रममा अहिले चाहिँ विशेष गरेर लोक आधुनिक गाउँ गाउँको आफ्नो गाउँ गाउँठाउँको गीतहरू गाउने क्रममा चाहिँ मलाई त्यो गीतको अफरहरू धेरै आउने गर्छ। विशेष गरेर लोकदोहोरीभन्दा पनि मलाई आधुनिक गीतमा अलिकति बढी मनपर्छ। मलाई गाउने नै मैले आधुनिक गीत नै गाउँछु। पुरानो पुरानो गीतहरू अरुणा लामाहरू, तारादेवी दिदीहरूको गीतहरू चाहिँ मैले उहाँहरूको गीतहरू एकदमै गाउँछु, अब गाउँथेँ, गर्छु। तर अहिले पछिल्लो क्रममा एल्बमहरूमा चाहिँ मैले सालेजो, कौडा अनि गाउँठाउँको लोक आधुनिक गीतहरू गाउने गरेको छु। यो गाउने क्रममा चाहिँ मलाई एकदमै माया गर्नुहुने अहिले हाल युके हुनुहुन्छ, खिबाङ गाउँमा जन्मिनुभएको बिल पुर्जा दाईलाई पनि म एकदमै सम्झन चाहेँ। उहाँले मलाई एकदमै सपोर्ट गर्नुभयो क्षेत्रमा। उहाँले मलाई एउटा गीत गाउने अवसर दिनुभयो। आफ्नै गाउँको गाउँठाउँलाई समेटेर बनाइएको खिबाङ गाउँको गीत चाहिँ बिल पुर्जा दाईको शब्द अनि आशु लामा दाईको सङ्गीतमा मैले पछिल्लो क्रममा एउटा गीत गाउने अवसर मिलेको छ। उहाँ त्योबाट पनि एकदमै त्यहाँबाट नै एउटा चिनिने मौका पाएँ है। त्यो गीत मैले एउटा छोटो तपाईँहरूलाई सुनाउन गइरहेको छु। प्राणभन्दा प्यारो लाग्छ हाम्रो खिबाङ गाउँ, प्राणभन्दा प्यारो लाग्छ हाम्रो खिबाङ गाउँ, हामी जन्मेर हुर्केको ठाउँ हो, हामी जन्मेर हुर्केको ठाउँ। दाउरा घाँस मेला पात गरेको, दाउरा घाँस मेला पात गरेको, पात बजाउँदै रानी वन झरेको, पात बजाउँदै रानी वन झरेको, प्राणभन्दा प्यारो लाग्छ हाम्रो खिबाङ गाउँ। पछिल्लो क्रममा यो गीत गाएँ। त्यसपछि मैले बाहिर प्रोग्रामहरू पनि विभिन्न ठाउँमा विभिन्न देशहरूमा घुम्ने एउटा मौका पाएँ। म सङ्गीत क्षेत्रमा जाने क्रममा, प्रोग्राममा हिँड्ने क्रममा हङकङमा हाम्रो सगरमाथा उहाँहरूले मलाई एउटा ठाउँ दिनुभयो। सबैभन्दा पहिलोचोटि म गएको नै हङकङमा हो। हङकङमा उहाँहरूले मलाई निरपुन दाई, राजु गुरुङ दाईहरूले मलाई ठाउँ दिनुभयो। उहाँहरूले पहिलोचोटि मलाई एकदमै खुसी लाग्छ। त्यसपछि म कोरियामा 2017 म कोरियामा कार्यक्रम गर्न गएँ। एकदमै राम्रो भयो। उहाँ नेपाल मगर सङ्घका अध्यक्ष खड्क थापाज्यू अनि एनआरएनका वरिष्ठ उपाध्यक्ष ओम जुजारी दाई अनि नेपाल मगर सङ्घमै नै अहिले आबद्ध हुनुहुन्छ। उहाँहरूले मलाई एउटा ठाउँ दिनुभयो जुन विदेशको प्रोग्रामहरूमा मलाई ठाउँ दिनुभयो। नेपालबाट आएको कलाकार भनेपछि नेपाली दाजुभाइहरूले यति माया गर्ने अनि यति माया पाएँ मैले, यति सम्मान पाएँ मैले, त्यो मैले कहिले पनि बिर्सिनँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी नै सङ्गीत क्षेत्रमा लागिरहेकी छु। मेरो दर्शक महानुभावहरूले मलाई जुन एउटा गीता पाइजालाई यति धेरै माया गर्नुभएको छ, आइन्दा दिनहरूमा पनि यसै गरेर माया दिनुहोला, मलाई हौसला माया दिनुहोला भन्दै जुन मलाई मेरो जीवन सङ्घर्षको बारेमा एउटा बोल्ने अवसर दिनुभयो, लाइक नेपाल.कम सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
यही क्षेत्रमा निरन्तर रूपमा लागिरहने उनको विचार छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला लाइकनेपाल.com।
Like Nepal.com, leading the Nepalese entertainment.